अफिस टेलिभिजन हेर्नुभएका आदरणीय दर्शकहरूमा फेरि पनि हाम्रो टेलिभिजनमा हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ। यतिखेर बक्स अफिस इन्टरनेसनलको ग्लोबल एक्टर फेडरेसनले आफ्नै लगानीमा यहाँ चाहिँ रङ्गशाला तथा सङ्ग्रहालय निर्माणको कामहरू तीव्र गतिमा भइरहेछ। आज मिति 2077 साल माघ 3 गते शनिबारको दिन यो काम भइरहेको सम्पूर्ण दर्शक महानुभावहरू जानकारी गराउँदछौँ। यो रङ्गशाला बनाउने सेरोफेरो अनुसार अन्तर्गत यहाँ ट्र्याक्टरले यहाँ खारिरहेको अवस्था हो। यो अपडेट जानकारी गराएँ र यो एकदमै पर्यटन जिल्ला क वर्ग नेपाल सरकारले छुट्याएको क वर्ग यहाँ पर सोइलुङ देख्न सक्नुहुन्छ, त्यसपछि मागा देउराली देख्न सक्नुहुन्छ, यहाँबाट मुडे जान्छ र यो ठाउँबाट चाहिँ टक्क यहाँ चाहिँ यो भेगमा चाहिँ अब हामीले फुटबल खेल्ने रङ्गशाला तथा यहाँ सङ्ग्रहालय निर्माणको कामहरू अहिले गरिरहेछौँ, यहाँ खार्दैछौँ। घन्टा यहाँसम्म आउनु। यसै सन्दर्भमा आदरणीय दर्शक महानुभावहरू, हामी बच्चा बच्ची हुँदाखेरि सबैभन्दा पहिला टालाको बलहरू खेल्न सिकाउने, फुटबल खेल्न सिकाउने एकजना हाम्रो अभिभावक दाई हुनुहुन्छ, घनश्याम दाहाल दाई हुनुहुन्छ, यहाँ स्वागत गरेँ। यो जुन आज यो तपाईँको आँखा अगाडि यो गाउँमा हामीसँग फुटबल खेल्ने ग्राउन्ड थिएन, बन्दैछ, आज पहिलो दिन हो, यसबारेमा केही बताइदिनुहोस् न दाइ, तपाईँको मनमा लागेको कुराहरू हाम्रो लोकप्रिय च्यानलमा।
अब मैले भन्नुपर्दाखेरि के छ भनेदेखि पहिला सुरुमा यो ठाउँमा फुटबल खेल्नलाई सिकाउन पहिलो व्यक्ति बन्न गएकोमा म धेरै खुसी भएको छु। र यहाँ अब बन्दैछ, ग्राउन्ड बन्दैछ, अबका पिँढीहरूले राम्रोसँग चाहिँ खेल्न पाउन्, खेल्न सिकुन् र उन्नति प्रगतिको शिखरमा जाउन् भन्ने कामना गर्छु म।
जुन अब यो स्थानीय ऊहरूलाई लक्षित गरेर यो फुटबल ग्राउन्ड बन्दैछ होइन, अब यसलाई प्रभावकारी बनाउनको लागि अब निजी जग्गामा भइरहेको छ यो काम होइन, यहाँहरूको सिमानामा नै हाम्रो यो जग्गा जोडिएको छ होइन, के लाग्छ?
मेरो सिमानामा जग्गा जोडिएको छ, म धेरै खुसी छु। सकेको प्रदान गर्ने म पनि अपेक्षा राखिरहेको छु। अरू त के भनौँ है।
ल धन्यवाद यहाँको दुई शब्दको लागि। यसै सन्दर्भमा म एकजना हाम्रो यस वडा नम्बर 7 का सचिव, पुरानो सचिव हुनुहुन्छ, उहाँलाई म स्वागत गरेँ, हार्दिक स्वागत छ।
हजुर धन्यवाद पत्रकार आरकेज्यू।
सचिवज्यू, आज तपाईँको जुन रोबरमा भनौँ, सहयोगमा भनौँ, सद्भावमा भनौँ, यो कामहरू भइराखेको छ, जुन डोजर लगाउने काम, यसबारे तपाईँको वडा नम्बर 7 मा एउटा सानो फुटबल ग्राउन्ड भयो भने बन्दैछ, के भन्नुहुन्छ यस विषयमा?
सर्वप्रथम त यस रङ्गशाला बनाउनको लागि सहयोग गर्नुहुने पत्रकार आरके सुवेदीज्यूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। किनकि भने यो यहाँभन्दा अगाडि कहिल्यै पनि नभएको प्रोग्राम आज हुँदैछ। यसका लागि हामी सम्पूर्ण वडावासीहरू एकदम हर्ष उल्लासका साथ खुसी भएका छौँ। अब यसले उन्नति होस्, प्रगति होस्, अब सोचे जस्तो हाम्रो डिपिआर अनुसार के के छ त्यो सबै प्रोग्रामहरू हजुरले को सहयोगमा सक्सेस होस् भन्ने म पहिला शुभकामना दिन चाहन्छु। र हामी स्थानीय तहबाट हजुरलाई जे जे सहयोग चाहिन्छ हामी हरेक तर्फबाट हामीले सक्ने सहयोग गर्ने हार्दिक प्रतिज्ञता कृतज्ञता पनि गर्दछौँ, प्रतिबद्धता पनि जाहेर गर्दछौँ।
ओके, जनप्रतिनिधिको पनि यहाँको सपोर्ट छ। यहाँका हाम्रो वडा नम्बर 7 का सचिव हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले सबै व्यवस्थापन गरिदिएर कुनै छिमेकीको बाटोलाई नमिचियोस्, कसैलाई बाधा अवरोध नहोस्, बाटोलाई नोक्सान नहोस् भनेर उहाँलाई नै हामीले यो रोबरमा राखेर यहाँ कामहरू गरेका छौँ। सबै स्थानीय बासिन्दाहरूलाई पनि अब हामीले यहाँ राखेर गर्दाखेरि उहाँको कुनै सबै खुसी हुनुभएको म जानकारी गराउन चाहन्छु। र यो जग्गा चाहिँ हाम्रो स्वर्गीय नरप्रसाद सुवेदीको मातहतमा रहेको छ र उहाँको सम्झनामा पनि हामी केही गर्दैछौँ। उहाँ माथि ठाउँमा हामी भगवान्को थानहरू बनाउँदैछौँ।
र यहाँ हामीलाई कुमार उहाँका सुपुत्र, ज्येष्ठ सुपुत्र सुब्बा सुवेदी, कुमार सुवेदीले चाहिँ बक्स अफिस इन्टरनेसनल ग्रुपलाई 100 वर्षको लागि चाहिँ यो जग्गा भाडामा दिनुभएको छ र यही सिरोपन गरेर हामीले यहाँ केही कामहरू गर्दैछौँ र पछिल्ला अपडेट लिएर म फेरि आउनेछु। बक्स अफिस टेलिभिजन हेर्दै गर्नुहोला। जय नेपाली सिनेमा, जय बक्स अफिस, जय कलाकार।